कति एक महिना पछाडि आएँ होला म चाहिँ। सबै अनौठो भएछ, दारी मऱ्यो।
होला
गाइस, हामी चाहिँ चटपटे खान आएको है, सकिन अरे अनि मलाई खुवाइदिनु।
भयो।
मान्छे डुब्नुहुन्छ नि, आऊ लडिएला है। ल साथीहरू, आज चाहिँ होइन लामो समय पछाडि चाहिँ म चाहिँ माइती घर आएँ है। आज छुट्टीको दिन, अनि मेरो छोराले जम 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 मामालाई भनेर दिक्क लाए। अनि आएको लास्टमा चाहिँ कोही हुन्न रहेछ भन्दा पनि भाउजू मात्रै हुनुहुँदो रहेछ। अनि भाइ अनि बहिनी पनि त छिनन् नि, अनि भाइ सुतिरहेको रहेछन्।
भाउजू र बहिनी अनि भाइ चाहिँ सुति
अनि ए ओ हेलो, अनि कसै कसैले चाहिँ आइस निकालेर यहाँ त मेरो हातमा सेकौँ, कसै कसैले चाहिँ आइस निकालेर सेक्दैछन्। आछु आइसले सेकाइराखेकी छिन् मलाई चाहिँ। यहाँ चाहिँ चिसो हुन्छ क्या। आछु मोमो
मोटी पारेर
थोते, मेरो थोते बुढाको चाहिँ दाँत कहिले आउँछ हौ? मुसाले अथवा बाबा
ए हेर्न
तिमीहरू आइस मनपर्ने मान्छे, शक्तिशाली मान्छेलाई त भइहाल्छ नि। आम्मामामामा तिम्रो नटखट नटखट।
यत्रो
अनि आफ्टर लङ टाइम पछाडि आएको म माइत भन्नु अरे। अलिअलि अङ्ग्रेजी पनि बिचमा हाँकौँ होइन, अनि अङ्ग्रेजी पनि अलिअलि हाँकौँ। कति एक महिना पछाडि आएँ होला म चाहिँ माइततिर। पहिला पहिला चाहिँ आइराख्ने। सबै अनौठो भएछ, धानबारीहरू पनि लह लह भएछ, बढेछन् होइन। अब सिजनै यही हो। अनि यहाँनिर चाहिँ हाम्रो अनार पनि पाकेर चाहिँ बबाल भएछ है साथीहरू। अनारतिर हेरिदिनु त्यसो, यो अनार भन्दा पनि यो कस्तो दारिम भन्दो रहेछ क्या, दारिम अमिलो के। यहाँ हेर्नु न, दारिम अरे यो अनार दारिम भन्दो रहेछन्, अमिलो हुँदो रहेछ। धान पनि कस्तो दामी भएको यार यहाँ। पागल करते गुलाबी सारी अनि लाल लाल ला। अब यहाँ त सदाबार एउटै कुरा देखाउने त हो है। आमाको, हाम्रो आमाको चाहिँ जाँगर। यहाँनिर यी खोर्सानीहरू रङ्गी बिरङ्गी यहाँनिर डल्ले छन्, यहाँनिर तिखे छ, यहाँनिर भने सेतो खोर्सानी छन्, सेतै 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 खोर्सानी, बारी पनि सेतै हुन्छन् साथी हो, के गर्नु यहाँ त। अनि कुखुराहरू पनि छन् यस्तो। पुरानो साथीहरूलाई त थाहा छँदैछ के के छ यहाँको हरकत होइन। टोटोलाको फुल पनि झरेको छ कि क्या हो, कस्तो दामी टोटोला रहेछ। हजुर यता छु नानु, कुखुराको खोरतिर। अनि टोटोला पनि फुलेको छ कि क्या हो। टोटोलाको सब्जी त कस्तो मनपर्छ, छ भने त म त टिप्छु, मनपर्छ आफूले चाहिँ पकाएर। कहाँ सानो एउटा रहेछ नङ्कट के लाग्ने नै रहेछ। कति झरेको रहेछ नि है टोटोलाको फुल त। टोटोलाको फुल के यो लगा बोक त, सब्जी सब्जी हुन्छ नि।
खान मिल्छ?
सब्जीको अनिकालन मान्छे यो 1000-1500 रुपियाँ किलो किनेर खान्छन्। हाम्रो घरमा भएको सदुपयोग छैन र त्यहाँ यस्तो हुन्छ है। यहाँ छ खोर्सानी त कति छ कति छ साथीहरू, यहाँ हेर्नु न यहाँ। ए रातै खोर्सानी, यता पनि रातै, यता पनि रातै। म चाहिँ उहाँ खोर्सानी ल यो लगेर भित्र किचनमा राखिदेऊ।
यता पनि ल पक्कै, यता पनि ल
ए बेबी,
भयो नि।
यो सुकेको, यता सेतो खोर्सानी, यता रातै खोर्सानी, यता कागतीको बोट। मसँगै देखाउन खोजेको होइन, म सँगसँगै घुमाएको।
ल एउटा यसो हेर्नु, यो हेर्नुमा
कस्तो खतरा कुकुर छ हेर्नु न। भाबीजान कसले मारेको?
दाजुले किन्नु भएको
साथीहरू यहाँ हेर्नु है, माछा रातो पारेर भाउजूले खर्याउनु भएको छ, अलिअलि सेतो हुन्छ। अब आर्यले खान्छन् नि, खान्छौ? ल माइची एक दुईवटा दिनु भान्जालाई। भान्जा चाहिँ यहाँ माछा खानको लागि हात धुँदैछिन्। अब घरमा त त्यति साह्रो माछा मन पराउँदैनन्, मामालामा आएर कति खाँदो रहेछन् माछा। भान्जालाई माछाको व्यवस्था। हजुर
परी भुटेर यो नयाँ खालको मिठो
परी भुटेर
यो अर्को।
कुन छाना नर्खटे नर्खटे टाइपको छ, कुन खान्छ?
झन् रातो रातो दिन्छु तिमीलाई।
एउटा कि त दुईवटा दिनु, त्यहाँभन्दा धेरै नदिनु, खेर जान्छ है।
खाएन भने फेरि कुटाइ खान्छौ नि।
ल ल खायो भने फेरि माग्नु होस्।
त्यति।
ल तपाईँलाई पनि मनपर्छ माछा? काँडा काँडा छान न।
किटिक्क टोक अनि काँडा छानेर खाऊ हस् बसेर। हजुर गाडाङ गुडुङ टोकिदेऊ न त्यता, हुन्छ
ए त्यो काँडा केही हुँदैन
गाडाङ गुडुङ टोकिदेऊ न यहाँ बसेर। टाउको चाहिँ नखाऊ, अरू सब खाइदेऊ हस् हस्।
बहिनी त सबै खान्छ नि, के बहिनी त केही पनि खाँदैन, काँडा पनि सबै गुडुङ गुडुङ टोक्छ।
अनि छोरोको भान्जाको दाँत छैन नि त,
मेरो पनि दाँत दुखेर
किराले।
दाजु दबाई गरिदिन्छु भन्दा पनि पैसा छैन।
पैसा त कहाँ हुन्छ त अनि। ल खाऊ,
भरेको 4000 अरे,
भरेको एउटा भरेको।
अनि खोलेको 8000 अरे।
कति धेरै महँगो। दाँतको त मलाई थाहा छ नि त, दाँत त यहाँ मान्छेले रुवाएर छोडेको छ नि। दुईपल्ट गएर हस्पिटलमा त्यो इन्जेक्सन हानेर मासु मारेर पनि मान्छेले खोल्न नदिएको नि त।
अनि फेरि मेरो माथि हो नि त, माथिल्लोपट्टिको
अनि यो उ त भरेको के अरे
खोलो भने चाहिँ आँखा कमजोरी हुन्छ अरे।
अरे
अनि दाजु चाहिँ भर भन्दैछ नि।
भर्दा चाहिँ 22-25 दिन चाहिँ जोगाउनु पर्ने रहेछ, कडा चिज नखाने, केही नचबाउने।
यहाँ कति वर्ष भइसक्यो यतापट्टि नखाएको।
त्यो सिलिकन हालिदिँदो रहेछ नि। अनि सिलिकन नानीको त हाम्रो 22-25 दिन चाहिँ याद गर्नु भनेको, घरमा याद गरेर के गर्नु, स्कुलमा गएर के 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 खाइहाल्ने के।
अनि उयो उसको पनि भरेको हो
अनि भरेको 15 दिन पनि नभई पाकपुक उक्क्यो, मेरो 10,000 पैसा मात्रै गयो।
ल्या, उक्कियो अहिले छैन।
अनि पहिला नै अनि छैन।
अन्त खेल्नु
अनि फेरि मजाले उतो गर्दिनँ नि त, मजाले आँ गर्दिनँ नि, मजाले त टालिएन के, टालिएन छ।
कतिखेर उठ्यो?
अनि तपाईँ त अब ठुलो मान्छे आँ गर्नुहुन्छ, रुनुहुन्न होला पक्कै पनि। ओके बस्नु न, काम गर्दा गर्दा गलेको मान्छे रेस्ट गर्न। अझै खाने भए माग हस् मान्छेसँग।
भनेको पैसा छैन भन्नु
त्यस्तै हुन्छ अलिअलि, फुपू दादा आउँदा डिस्टर्ब त भइहाल्छ नि।
ल। नमस्ते गर्दैन न।
नमस्ते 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 गर्छ गर्छन्।
हेलो खोइ हेलो, हेलो भन्नु
हेलो, अहिले उठ्न बित्तिकै त कहाँ भन्नु होइन होइन।
दादालाई हेलो भन। खोइ दादा हेलो गरेको भाइलाई
आइच झन्डै हाच्छु आयो। चक्लेट खान्छु, अड्काउँछ होला।
भन्नु न।
छानु छानु, चक्लेटमा बानी गर्नु पनि हुँदैन हस्।
बहिनीले बिस्कुट भनेको के भयो?
आँखा चाहिँ मेरो भाइको कतिजनालाई मन पर्यो मेरो भाइको आँखा। आम्मामा, मुसुक्क मुसाएर मुस्कुराएर हेर न हाँसेको मुसुक्क।
कन्काइ
होला
गाइस हामी चाहिँ चटपटे खान आएको है, भाबीजीले चटपटे खुवाउन आँट्नु भएको छ हामीलाई। उफ, छोरा चाहिँ दोकान अगाडि गएर बसेको छ।
हात अब के भाँचिहाल्यो, खानै नसक्ने भएपछि खाइदिनु परेन।
अँ त्यो पनि हो, मेरो हात भाँच्यो अरे, म खान सक्दिनँ अरे, अनि मलाई खुवाइदिनुहुन्छ अरे भाउजूले।
चटपटे बनाइदिनु छिटो।
भ्लग स्टार्ट हो क्या?
यस,
त्यो खाले बट्टाको
अब भाइरल हुनुहुन्छ है तपाईँ।
सबैले पैसा कमाउनु थाल्यो, तपाईँ चाहिँ कति कमाउँदै हुन्छ हौ?
चिकन।
छिटो मिठो चटपटे बनाएर भाइरल हुनु,
मैले पैसाको लागि गरेको होइन क्या भाउजू, यसो टाइम पासको लागि।
ए
अब त्यसै भन्नु पर्यो।
अहिले त सबै पैसाकै लागि भन्छन् नि त।
छैन पैसा।
ननिकाल्नु है मलाई चाहिँ भुस्नी जस्तै भयो।
हस्, स्याम्पूले छोपेको छ तपाईँको अनुहार।
मिठो बनाएर भाइरल हुनु चटपटे।
ल चटपटे मिठो बनाउनु अनि भाइरल बनाइदिन्छु म,
हाम्रो गाउँको भाइरल चटपटे
भाइरल चटपटे।
कहिले खुवाउनु लाने?
झालमुरी भयो
झालमुरी यहाँको
बुधारे
कहाँनिर
बर्ने हो तर बुधारे भन्छन् त।
यताबाट बर्ने भन्दैनन् जस्तो लाग्छ।
अहिले पनि भाइरल भएको छ?
झालमुरी
सबैले बुधबारे नै भनिरहेका हुन्छन् त।
कहाँनिर रहेछ?
त्यो डाँडा कट्ने बित्तिकै माथि छ नि, हो त्यो
अँ ए
बाटामै छ।
यता पश्चिमतिर त्यो कट्ने बित्तिकै।
सुपारी ढलो आन्टी। ए
अनि पुरा उयो छैन नि त, सासु छैन नि त।
ए अँ भएन,
नानी नचिनेको चिने चिने।
चिन्नु भएन
भेना
आमामा,
सालीलाई।
के हो भेना दसैँ खाएर चिन्नु
नानी को जाँदा
ओ नानी,
नानी ए
नानी होइन बाबु, छोरो,
उयो के अरे
नाति नाति मेरो नाति।
नाति नाति
नाति भेना तपाईँको नाम तर पिरो अमिलो के
नाति तपाईँको
त्यो नाम उयो बिर्सेँ मैले।
के छुट्टा छुट्टै बनाउनु भएको नि? अलिक पिरो त ठिक ठिकै, अमिलो चाहिँ अलिक। हजुर
नाम बिर्सेँ तिम्रो नाम
कस्तो बिर्सिनु भएको त सालीको नाम पनि? आम्मामामामा,
बिर्सेँ।
ए सालीको नाम पनि बिर्सिनु भएको?
छैन हौ।
रेणु।
ए ओहो, बस बस, गुड गुड।
भेना तपाईँ कति वर्ष हुनुभयो?
बासाले कति हुन्छ?
हजुर 22 साले।
बासाले
ए
ठिकै छ भाइ तपाईँको?
48।
48।
त्यो कति भयो?
ए भर्खर 48 पुग्दै हुनुहुन्छ तपाईँ?
भन्छ
अहिले कति हो?
बासाले होइन,
अहिले कति साल हो?
म चटपटे बनाउँदैछु।
अहिले कति साल हो?
62 साल हो कि
अहिले 82?
62?
अहिले 62 साल हो?
82।
82 हो।
82।
अनि 22 सालले कति वर्ष पुग्नुभयो?
82 हो अहिले।
कति साल हो?
82 हो कि कति हो अहिले? 84 कि 83? खाऊ कप्प खाऊ, आमाले दिनुभएको मायाले। हजुर खाइदेऊ।
म नि तिमीलाई खाने कि चिकन खाने कि उता
माइजूलाई भन, आजको ट्रिप त माइजूको पो हो त, मामा लाएर नि मालाई भन्ने हो,
अनि उतो आम पापा।
माइजूलाई भन्नु।
आम पापड मिठो कि हजुरलाई मिठो कि के मिठो?
आम पापड खाऊ के, यो खाऊ भने मात्रै दिन्छु, हेल्दी चिज खाऊ भने मात्रै अनहेल्दी चिज दिन्छु म। हेल्दी चिजले जित्नु पऱ्यो नि त। भाउजू भाइरल हुने खालको बनाउनु है चटपटे।
मलाई चाहिँ नदेखाउनु है आज मेरो अनुहार नदेखाउनु न,
ल कसैले हेर्दैनन् तपाईँको अनुहार, डिम्पल मात्रै हेर्छन्, डिम्पल र चटपटीलाई हेर्छन् भाउजूको।
एकदम चटपटेलाई मात्रै हेर्छु।
नहेर्नु नै आज पनि गति दुरस्त छैन आज,
खुबै टिकटक चाहिँ इफेक्ट लाएर बनाउनु हुन्छ अनि युट्युबमा चाहिँ नहेर्नु नै कसैले अरे कति न।
नहेर्नु। होइन हौ, टिका मात्रै लगाएको थियो भने पनि हेरौँ कि, तर आज मेरो अनुहारै अर्कै भएको छ नि, सुरुमै सोध्नु भएको नि त, त्यही भएर
मेरो क्यामेराले राम्रो आउँछ।
अहिले देखाउनु ल। आएन भने त मार्छु फेरि, हेर्दिनँ म।
यता एकपल्ट हेर्नु त, एकपल्ट हेर्नु न,
चटपटे दिँदाखेरि उता फर्केर दिनुहुन्छ।
अब यतै फर्केर दिनुपर्छ, लिनुपर्छ।
त्यस्तो चल्दैन त।
खानुहोस्।
कछुवा होइन नानु, भ्यागुता हो।
यसरी हिँड्दै जाँदै थियो, कचुवा नै हो ढाडो।
हो छाड्देऊ पानीभित्रको चिज। नानी यहाँ त गहिरो पो छ त, मान्छे डुब्नुहुन्छ नि।
ए तपाईँ पनि
आऊ अनि डुबिन्छ नि, गहिरो छ। आऊ
म त
लडिन्छ, आऊ बाबा आऊ आऊ।
अनि यति छ त
ब्याथलुङहरू कति छ होइन यहाँ, यति एरियामा गहिरो छ।
खोइ कचुवा
कछुवा होइन नानी, जाऊ पढ्न जाऊ।
योमा हो खोइ यता।
मम्मी त फेरि भ्लगमा आउँदैनन् मम्मी। अनि भाउजू त तर्सिनु भयो त चटपटे देखेर। ठिकै छ, मिठै भएको छ।
अझै अमिलो थपिदिनु भयो भने नाइ भन्नु। ए फर्स्टमै पिरो भयो त, कोला खाऊ त कोला।
नानी एउटा बोतल पानी भान्जालाई। तपाईँलाई ठिक्क होइन,
पिरो खान सक्दैन नि त छोरो,
खानु।
तर्सिनुहुन्छ हो।
अमिलो पिरो डेन्जर भयो अरे नि त। खासमा खानुपर्ने चाहिँ यस्तै हो नि भनेर भन्नुहुन्छ। अलिक बनाएर पनि लड्नु होला है, छेउमा नबस्नु है, अलिक बिचमा बस्नु।
ल त लु कत्तिको रहेछौ लु, लडिएला है। ल मेरो छोराले चाहिँ एकदम गोल खेल्न मन लागेछ है साथीहरू, आज चाहिँ हेर्नु है कत्तिको खेल्छन्। एकपल्ट यो भाइलाई पनि देऊ त हान्न, अनि गइहाल्छन्। त्यही त 5 मिनटमा 2 मिनट त भइसक्यो नि त। ल गुड, ल खेल खेल लु छिटो छिटो। ल उठ उठ उठ, दाँत खतरा छ। ल एकपल्ट यो भाइलाई पनि देऊ न, अनि गइहाल्छन् के। पछि तिमीहरूकै टिम हो त ठुलो भएपछि। ल हातले होइन खुट्टाले खेल न छोरा।
14 हो कि 15?
केटाकेटी
किन के भयो? किन के भयो?
यो कत्रो हो, यहाँ पुलिसमा आएको जरुरत थियो क्या अहिले।
बुढो भइसक्यो। दाइ तपाईँकै कमी थियो यहाँनिर।
नखेदेर हुँदै हुँदैन।
कस्तो हो नि त दाइ, हिजो कस्तो दामी निकालिदिनु भएको तपाईँले।
बिचरा कहिले नखेलेको ठाउँमा नचिनेको साथी होइन, कम्मरमा हात लाउँदै यता र उता कुदिरहेको छ, चान्सै आउँदैन मेरो छोराको।
तपाईँ चाहिन्छ नि, तपाईँ बिना यहाँ गोलै च्याटै हुँदैन आज, साँच्चै भनेको।
बनाइदियो यार
अनि खेल्न रहर गरेर उग्र हो, फेरि घर जान मान्ने होइन।
गोल मैले लाउनु पर्छ भन्ने होइन क्या, तिमीले लाउनु पर्यो क्या।
तर पास दिने मान्छे पनि
त्यही त भने त जस्तो गोल।
खतरा हो।
ए भाइ, म त अझै पनि 15 दिन जति खेल्नु भने नि, मजाले खेल्नु भने अझै तिमीहरूको त खेल्छु जस्तो लाग्छ हौ।
हामी मात्रै राम्रो
सन्जय?
आऊ
जस्तो भन्नु है, हामीलाई खेल्नै।
होइन, अझै पनि 15 दिन चाहिँ नि घोटिएर ट्याक्क बिहान 4 बजी उठेर 5 किलोमिटर हान्ने हो होइन, अनि बेलुका चट्ट दुईवटा अन्डा हानेर चना सना हानेर अनि बेलुका चाहिँ चट्ट गेम खेल्नु भने नि अझै पनि पेलपाल हानिदिन्छु जस्तो लाग्छ हौ म त।
आऊ छिटो।